लोनमा आएको हुन्छन्। अनि उनीहरूले आफ्नो घरमा त्यो लोन पनि पठाउनुपर्छ, प्लस आफ्नो फी पनि आफूले तिर्नुपर्छ। त्यो गर्दा एकदमै धेरै त्यो फाइनेन्सियली यति समस्या भएको हुन्छ नि। अनि तिमीलाई जब नै चाहिएको हो भने चाहिँ म लगाउन सक्छु, नआत्तिऊ भनेर भन्यो मलाई। Like, okay, so happy. त्यसपछि उसले मलाई त्यहाँसम्म ड्रप गरिदियो। यस्तो गर्दा जब फिक्स हो तिम्रो। अनि तपाईँले भन्नुभयो, म गएँ त्यहाँ ओनरसँग यसो, अब ओनर अथवा म्यानेजर कोसँग हुन्छ, यसो इन्टरभ्यू दिएँ। द्याट साथीहरूलाई केही भन्न सकिँदैन क्या, मतलब पाइ नै सकिँदैन क्विकली यत्तिकै पनि। कतिपय साथीहरू छन् मेरो, होइन। यो वाट्सअप गाइज, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आजको हाम्रो भिडियो साथीहरू एकदमै धेरै इन्फर्मेटिभ हुनेवाला छ, किनकि आजको भिडियोमा तपाईँलाई एउटा एकदमै राम्रो कुरा सिकाउन जानेछु। I know कतिपय मान्छेलाई यो कुरा पहिले नै थाहा छ, बट स्टिल क्यानाडामा साथीहरू नर्मली मान्छेले जब पाउने भनेको 2 महिना, 3 महिना, रियरली केसमा कसैले 1 महिना पनि पाउँछ, कसैले 10 दिनमा पनि पाउँछन् होइन। बट नर्मली भनेको 2-3 महिना, कसैले 6 महिना लाग्ला, कसैले वर्षौँसम्म जब नै पाउँदैनन्, यत्तिकै फर्किन्छन् जान्छन्। र कतिपय केसेसहरूमा पनि ठ्याक्कै त्यस्तै भएको छैन। स्टडी पर्मिटमा आउँछन् मान्छेहरू, स्टडी पर त्यो पिरियडभरि जब पाउँदैनन्, सोच्छन् उनीहरूले अब जब त्यो खोज्नै छोडिदिन्छन् क्या उनीहरूले, लाइक किनकि कति ठाउँमा डिसपोइन्टेड हुन्छ होइन, त्यसपछि अब गर्दैनन्। अनि त्यसपछि वर्क पर्मिटको जब आउँछ त्यसको वेट गर्छन्, त्यो आएपछि जब पाइन्छ भनेर, बट त्यो गर्दाखेरि ढिलो भइसकेको हुन्छ एन्ड धेरै समस्या फाइनेन्सियली भइरहेको हुन्छ। किनकि नेपालबाट क्यानाडा आउने कतिपय स्टुडेन्ट भनेको, म एक्ज्याक्टली त्यो डेटा मसँग छैन, बट धेरै मान्छेहरू चाहिँ लोनमा आएको हुन्छन्। अनि उनीहरूले आफ्नो घरमा त्यो लोन पनि पठाउनुपर्छ, प्लस आफ्नो फी पनि आफूले तिर्नुपर्छ। त्यो गर्दा एकदमै धेरै त्यो फाइनेन्सियली यति समस्या भएको हुन्छ नि। सो त्यो कुरालाई हेल्प गर्नुको लागि चाहिँ जब भनेको चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा हो साथीहरू क्यानाडामा। लाइक म पनि अब 9 महिना त भयो क्यानाडा आएको, मैले पनि कतिपय जबहरू मैले धेरै छिटो समयमै जब पाएको भन्छु म चाहिँ, 10-15 दिनमै जब पाएँ। त्यसपछि क्विकली दुई तिन अझसम्म मैले तिन चारवटा जब गरेँ मतलब जब फेर्दै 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 9 महिनाको पिरियडमा। एन्ड कतिपय मान्छेहरू यस्तो पनि छन् जसले कतिपय एउटा जब पनि पाएको छैनन्। कतिपय मान्छेहरू यस्तो पनि छन् जो मभन्दा पनि धेरै खतरा, अब मैले त्यस्तो खतरा हुन खोजेको होइन आफूलाई होइन, बट त्यो एकदमै छन् मेरो साथीहरू पनि मैले भन्दा डबल त नभए तर 1.5x टाइपको त्यति धेरै कमाउने मान्छेहरू एन्ड मैले भन्दा धेरै काम गर्ने मान्छेहरू, धेरै काम स्विच गरेको मान्छेहरू पनि छन्। सो यो सबैको कुरो अगाडि पछाडि एउटा त्यो ट्रिगर हुन्छ साथीहरू होइन, केही ट्रिगर अथवा त्यो मेन त हार्डवर्क नै हो, बट हार्डवर्क गर्दा गर्दा पनि हामी कति जान्दैनौँ कसरी एप्लाई गर्ने, कहाँ एप्लाई गर्ने, जब कसरी पाउने भनेर। सो त्यो कुराको समाधान हो साथीहरू आजको video. Let's get started. All right guys, अब कुराहरू step by step. As soon as you landed in Canada तपाईँसँग धेरैवटा अप्सनहरू हुन्छ। जसमा तपाईँले आफ्नो डकुमेन्टहरू मिलाउनुहुन्छ, आफ्नो सिन सिम होइन, त्यसपछि आफ्नो कहाँ बस्ने यताउता, आफ्नो कलेज कहाँ छ यताउता, सबै कुरा बुझिसकेपछि तपाईँको अर्को स्टेप हुन्छ जब पाउने भनेर, जब खोज्ने बेसिकली। अब धेरै मान्छेहरूसँग टाइम हुन्छ बट उनीहरूले सोचेर बस्छन् म भोलि जान्छु भोलि जान्छु भनेर। सो the best कुरा म तपाईँलाई के भन्छु भने अनलाइन एप्लाई साथीहरू। फर्स्ट स्टेपमा त अनलाइन एप्लाई नै हो। इफ तपाईँले अनलाइन एप्लाई गर्नु हुँदैन भने then एकदमै रेयर चान्स हुन्छ जब पाउने। मेरो कति इनफ्याक्ट अब अरू साथीहरूको मात्र कति इक्जाम्पल दिने, म आफैले पनि मेरो जब पाएको भनेको अनलाइन एप्लाई गरेर हो। मेरो सेकेन्ड जब जुन अहिले म मेरो सेकेन्ड थर्ड जब हो एक्चुली, जुन म अहिले गरिरहेको छु मेरो न्यापकिन्समा, मेरो एउटा न्यापकिन्स इन्डस्ट्री जुन म तपाईँलाई देखाउँछु नि कस्तो हुन्छ के हुन्छ भनेर। माइन्ड ऱ्याप भन्ने कम्पनी हो एउटा, लाइक फरेन कम्पनी भनेको इन्टरनेसनल कम्पनी, मेनली भनेको यसको युएसमा छ होइन। मैले त्यहाँ जब पाएको पनि अनलाइन एप्लाई गरेर हो। बट खासमा यसको स्टोरी के भयो भन्दाखेरि मैले अनलाइन एप्लाई अर्कै ठाउँमा गरेको थिएँ, एउटा वेयर हाउसमा गरेको थिएँ। अनि म त्यहाँ गएँ, त्यहाँ गएपछि ओफो यताउता सबै कुरा राम्रै भयो होइन। बट जब स्केड्युलको कुरा आयो, त्यो मान्छेलाई चाहियो डे सिफ्ट गर्ने, म डे सिफ्ट गर्न सक्दिनँ। मैले भने न like I'm not able to do the day shift because I have college. And he was like okay, but I need someone to do in the day shift. So म त्यहाँ फिट भइनँ। त्यसपछि उसले के भन्यो भन्दाखेरि ऊ अलिकति काइन्ड टाइपको मान्छे थियो क्या, जुइस मान्छे हो। जुइस मान्छेहरू चाहिँ लाइक इजरायलको मान्छेहरू हुन्छ नि, उनीहरू कस्तो हुन्छ नि काइन्ड पनि हुन्छन्, रिच टाइपको मान्छेहरू पनि हुन्छन्। उनीहरूले एकअर्कालाई हेल्प गर्न चाहिँ एकदमै धेरै हेल्प गर्दो रहेछन् भन्ने कुरा मैले त्यहाँ आएर थाहा पाएँ क्या। उसले के भन्दाखेरि my brother has a company of napkins factory, if you want भने तिमीलाई जब नै चाहिएको हो भने चाहिँ म लगाउन सक्छु, नआत्तिऊ भनेर भन्यो मलाई। I was like okay, so happy. त्यसपछि उसले मलाई त्यहाँसम्म ड्रप गरिदियो होइन।
लाइक उसको कारमा। त्यसपछि उसको अफिसमा ऊ पनि गयो, टाढै थियो, लाइक 20 मिनटको बाटो हो। मलाई लैदियो, नर्मल मान्छे, एउटा जब खोज्न आएको मान्छेलाई। त्यहाँ गएपछि अनि त्यसपछि उसले उसको ब्रदरलाई भन्यो होइन, लाइक हो यो मान्छे हो, मेरोमा थियो बट मेरोमा थिएन, सो तिम्रोमा छ खाली भनेर भन्यो। यस भन्यो। त्यसपछि त्यहाँ लियो, जब त्यत्तिकैमा फिक्स भयो क्या मेरो। मतलब अब यसलाई के भन्ने, अनलाइन एप्लाई प्लस त्यहीँ एउटा नेटवर्क पनि बन्यो, अनि त्यसरी पनि भयो क्या। सो जब चाहिँ कतिपय कुराहरू चाहिँ त्यो अनएक्सपेक्टेड हुन्छ क्या, कहाँको मान्छे कहाँ होइन। जहाँ त्यो मैले एप्लाई गरेको थिएँ त्यहाँ 1575 स्यालेरी थियो, तर यहाँ जहाँ लास्टमा भयो त्यहाँ 16 छ, 16 समथिङ भनेको अलिकति राम्रै भयो नि त, जे भए पनि त्यत्रो धेरै फरक नभए पनि। So the life is like that साथीहरू, अनएक्सपेक्टेड कुरा हुन्छ, त्यही भएर अनलाइन एप्लाई गर्न छोड्न हुन्न। लाइक गर्दै गर्दैन कि कसैले चाहिँ। अनलाइन एप्लाई चाहिँ सो सिम्पल कुरा साथीहरू, आफ्नो सिभी बनाउनुहोस्। आफ्नो सिभी बनाउन अब तपाईँलाई झ्याउ लाग्छ कसरी बनाउने, आफ्नो टेम्प्लेटहरू खोज्न त्यस्तो भयो भने पनि लाइक च्याट जिपिटीमा आफ्नो जस्ट डिटेलहरू हाल्नुहोस्, अनि त्यसपछि make a brand new CV भनेर एकदमै खतरा एट्र्याक्टिभ च्याट जिपिटीले बनाइदिन्छ, अथवा त्यस्तो धेरै वेबसाइटहरू हुन्छ। त्यो कुरा it's not a big deal, if you really want then तपाईँले खोज्नुहुन्छ साथीहरू होइन। अनलाइन एप्लाई गर्नुहोस्। एन्ड त्यसको लागि धेरै एप्लिकेसन हुन्छ, जस्तै किजिजी, इन्डिड, लिङ्कडिन एन्ड धेरै छ कतिपय नामहरू। जिप रिक्रुटर भन्ने हुन्छ, यसमा वेयर हाउस जबहरू हुन्छ होइन, धेरै कुराहरू हुन्छ साथीहरू यसको लागि। एन्ड त्यो सिभीमा चाहिँ आफ्नो अलिकति खतरा खतरा कुराहरू हाल्नुहोस् होइन, आफ्नो अब भएको कुराहरू, कतिपय कुराहरू नभएको कुरा नै हाल्छन् मान्छेहरूले, बट त्यो तपाईँमा डिपेन्ड हो तपाईँले कसरी त्यो मान्छेलाई देखाउन चाहनुहुन्छ भनेर। अब तपाईँको सिभीमा केही छ भनेर त्यो मान्छेले आएर चेक गर्ने त होइन, but still like तपाईँले जानेको कुरा त हुनु पऱ्यो नि त फेरि मतलब। र कस्तो हुन्छ भने साथीहरू, अनलाइन एप्लाई गर्दाखेरि प्रायः मान्छेहरूले चाहिँ हामी नेपालीहरू हामी जेनरल लेबर मात्र हुन्छौँ नि त। जब तपाईँ अनलाइन एप्लाई गर्नुहुन्छ त्यहाँ चाहिँ त्यो फिल्टरहरू हुन्छ क्या, जस्तै फिल्डहरू त्यहाँ चुज गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ अब हामी प्रायः नेपालीहरूले चुज गर्ने भनेको general labour, warehouse worker and then restaurant worker, अनि कतिपय मान्छेहरू हुन्छ धेरै केटीहरूको लागि चाहिँ केयर टेकर त्यस्तो हुन्छ। त्यो चार पाँचवटा फिल्डभन्दा माथि हामी उठेर एकदमै कम मान्छेहरू जान सकिरहेको हुन्छौँ। सो the best thing चाहिँ नेपालमा अब जो यहाँ आइसक्नुभयो उहाँहरूले नयाँ स्किल सिक्नको लागि उहाँहरूलाई अब के हुन्छ भन्दाखेरि अब जस्तो जब हुन्छ त्यही गरौँ भन्नुहुन्छ। तर नेपालमा हुनुहुने मान्छेहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँले स्किल सिक्नुहोस् केही, त्यो स्किल जे पनि हुनसक्छ, म त्यसको बारेमा डिटेल भिडियो पछि बनाउँला, बट जे पनि हुनसक्छ तपाईँले आफ्नो सिभीमा थप्नको लागि भए पनि एउटा नयाँ स्किल चाहिँ सिक्नु होला साथीहरू। सो अनलाइन एप्लाईको बारेमा यही थियो, एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो यो। सो सेकेन्ड कुरामा जाऊँ साथीहरू, तपाईँले चाहिँ ठाउँमा चाहिँ भिजिट गर्नुपर्छ क्या, जस्तै एक्सप्लोर गर्नुहोस् कुराहरू, ठाउँहरूमा जानुहोस् साथीहरू। अब घरमै बसेर हुँदैन नि त धेरै, घर भन्नाले अब आफ्नो रुम, अपार्टमेन्ट, वाटएभर, घरै त बसेपछि त्यहाँ मात्र बसेर तपाईँले अनलाइन एप्लाई गरेर मात्र पनि हुँदैन। Online apply is a major thing, but यो मात्र होइन। अनलाइन एप्लाई गरेर भएन भने चाहिँ तपाईँ ठाउँमा जानै पर्छ, मतलब सँगै गर्नुहोस् दुइटै कुरा। जस्तै अब हरेक ठाउँहरू हरेक स्टोरहरूमा जानुहोस्, hey how is doing होइन, like do have any hiring, actually I'm looking for a job. अनि अब छ भन्यो भने आफ्नो सिभी दिने, छैन भने ओके नो प्रब्लम भन्ने निस्किने। It's like that साथीहरू, लाइक केही भन्न सकिँदैन क्या, मतलब पाइनै सकिँदैन क्विकली यत्तिकै पनि। कतिपय साथीहरू छन् मेरो होइन, अब लाइक मैले साथीहरू साथीहरू धेरै भनिरहेको छु, but the fact is that यो एकदमै ट्रु स्टोरीमा बेस्ड हो साथीहरू। मेरो एउटा साथी छ, ऊ यत्तिकै ऱ्यान्डमली गयो, हे I was going होइन, do you have any job actually right at the moment, I'm student looking for a job, for a part time job, if you have any would be great भनेर होइन। अनि त्यसपछि त्यहाँको मान्छेहरूले पनि oh yeah I have one job basically but I don't know you can do or not भनेर भन्छन्। त्यसपछि I guess so I can do होइन। त्यसपछि अब बेसिकली ओके भनेर ट्रायलमा बोलाउँछन् कतिपय दिन, अनि राम्रो गऱ्यो भने गऱ्यो, ओके हायरिङ, that's it हुन्छ कतिपय केसमा साथीहरू होइन। अब धेरै केसमा नहुन सक्ला, बट कतिपय केसमा हुन्छ, यत्तिकै पनि जब पाइन्छ। सो गरिरहनुहोस् होइन, ठाउँमा पनि रियल ठाउँमा जो मतलब फेस टु फेस मान्छेहरूसँग भिजिट गर्नुहोस्, बोल्नुहोस् मान्छेहरूसँग, म्यानेजरहरूसँग, तपाईँलाई थाहा हुन्छ यस्तो कुराहरू होइन। सो यो कुरा एकदमै इम्पोर्टेन्ट छ साथीहरू होइन। तपाईँको आफ्नो स्किल पनि बढाउँछ मान्छेहरूसँग बोल्ने, तपाईँले जब पनि इजिली पाउन सक्नुहुन्छ। सो साथीहरू यसो भनिरहँदाखेरि अनलाइन एप्लाई र त्यहाँ फेस टु फेस भिजिट गर्ने त्योभन्दा बाहेक एउटा अर्को इम्पोर्टेन्ट कुरा पनि छ, जुन कुराको बारेमा चाहिँ एकदमै धेरै चर्चा गरिन्छ सोसियल मिडियाभरि यताउता होइन, त्यो हो रेफरेन्स। रेफरेन्स भनेको चाहिँ बेसिकली if तपाईँले मलाई चिन्नुहुन्छ भने तपाईँले चाहिँ तपाईँ कम्पनीबाट हायरिङ छ अनि म तपाईँको चाहिँ अलिकति चिनजानको भाइ छु, तपाईँले मलाई भन्नुभयो, ए रूपक भाइ, मेरोमा चाहिँ एउटा जब छ होइन, तिमीले भनिरहेको थियौ मलाई जब चाहियो भनेर, आउन तिमी त्यहाँ आऊ, मैले भनेको छु, यसो इन्टरभ्यू दिए जस्तो गरेर जब फिक्स हो तिम्रो अनि तपाईँले भन्नुभयो। म गएँ त्यहाँ ओनरसँग यसो, अब ओनर अथवा म्यानेजर कोसँग हुन्छ, यसो इन्टरभ्यू दिएँ। अनि त्यसपछि ए यो त हाम्रै मान्छे हो भन्यो, त्यसपछि मलाई जबमा राख्यो, म त्यहाँ हायर भएँ। हो, त्यो रेफरेन्स भनेको। अब नेपाली भाषा सम्झाएँ मैले नेपालमा आउने तरिकाले, बट यहाँ यस्तै हुन्छ साथीहरू। यस्तो पनि हुन्छ, धेरै धेरै केसहरू हुन्छ जहाँ रेफरेन्सले सिधै जब पाउँछ। मतलब एकजना हुन्छ जोसँग अलिकति स्किल हुन्छ, अर्कोसँग स्किल नभए जस्तै हुन्छ, नेग्लिजिबल स्किल, बट स्टिल उसँग रेफरेन्स भएर जब पाउँछ। सो रेफरेन्स एकदम इम्पोर्टेन्ट कुरा हो साथीहरू, किनकि एउटा नेटवर्क पनि हो मान्छेहरूसँग, किन मान्छेहरूसँग लिङ्क बनाउने बनाउने बनाउने, किनकि त्यस्तो कुराले गर्दा तपाईँलाई धेरै फाइदा हुनसक्छ। सो रेफरेन्सको लागि चाहिँ the best way is त्यो लाइक हाम्रो मेनली भनेको फेसबुकमा, लाइक इन्स्टाहरूमा पनि हुनसक्छ, बट फेसबुकमा एउटा ग्रुप हुन्छ अथवा पेजहरू, तपाईँ कहाँ बस्नुभएको छ त्यहाँ। यो मोन्ट्रियलमा चाहिँ एउटा छ साथीहरू, सिएनपिसी भन्ने एउटा छ ग्रुप, फेसबुक ग्रुप, जहाँ चाहिँ अब नेपालीहरू, एउटा नेपाली कम्युनिटी एक्चुली। सो अर्को छ एएनक्यू भन्ने, Association of Nepalese in Quebec। So त्यस्तो पेजहरू, त्यस्तो ग्रुपहरूमा चाहिँ तपाईँले बेसिकली म्यासेज गर्न सक्नुहुन्छ, "I am looking for a job, if you have any hiring, please let me know" होइन, "It's been some month I'm here but haven't got any job" त्यस्तो भनेर भन्नुभयो भने उनीहरूले पनि तपाईँलाई अब रेफरेन्स रिफर गर्न सक्छन् if they have. अब कतिपय कुराहरूमा कतिपय मान्छेले हेल्प गर्दैनन्, त्यो मान्छेको स्वभाव हुन्छ, बट मोस्ट अफ the नेपालीहरू चाहिँ I guess helpful, like धेरै नै हेल्पफुल हुन्छन् साथीहरू, किनकि मलाई पनि धेरै नै हेल्प गरेका छन्, मैले पनि हेल्प गरेको छु कति नेपालीलाई होइन। सो if म हुन्छु भने अब म आशा गर्छु अरू पनि हेल्पफुल छन् होइन। अब थाहा त हुँदैन को छैन को छैन भनेर, त्यो कुरा चर्चा परिचर्चा नगर, बट स्टिल लाइक एकदमै इम्पोर्टेन्ट कुरा हो साथीहरू। रेफरेन्सले चाहिँ धेरैले जब पाएको छु। मेरो मोस्ट अफ the साथीहरूले जब पाएकै रेफरेन्सले हो। लाइक म के भन्नु, आधा जतिले, वान थर्डले पाए रेफरेन्स, अर्को थर्डले पाए, वान थर्डले पाए चाहिँ अनलाइनबाट, र दुई तिनजनाले चाहिँ कसरी पाए भन्दाखेरि त ठाउँमा गएर, but most of them reference matters साथीहरू, एकदमै म्याटर्स। मैले पनि एउटा जब चाहिँ रेफरेन्सबाट पाएको थिएँ, एउटा जब अनलाइनबाट पाएको थिएँ एउटा, तर मैले ठाउँमै गएर चाहिँ जब पाएको छैन, कतिले पाएको पनि छन्। सही हो साथीहरू, हरेकको एक्सपिरियन्स फरक फरक हुन्छ, हरेकले जब फरक फरक तरिकाले पाउँछ। सो अब जब खोज्नको लागि चाहिँ अघि बढ्नु साथीहरू, किनकि धेरै समयसम्म यत्तिकै बस्न सबैले सक्दैन साथीहरू, सबैको फाइनेन्सियल अवस्थाले सकिँदैन। सो रिस्क लिनुहोस्, अगाडि जानुहोस्, अगाडि बढ्नुहोस्, मान्छेहरूसँग सोध्नुहोस्, अनलाइन एप्लाई गर्नुहोस्, टाइम लिनुहोस्। Wish you all the best for your future साथीहरू। तपाईँहरूको पनि राम्रो होस्, मेरो पनि राम्रो होस्, सबैको राम्रो होस्। मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् होला, किनकि this video is, I guess, most demanding video, सबैलाई चाहिएको video. So let's don't aim for any likes, but I love you all guys. Thank you so much. Bye.